धने दाई, तिमीले भन्थ्यौ नि
बहिनी, आफ्नाहरू पराई भए भनेर दुखी नबन।
अनि मन खिन्न पनि नगराऊ। दुःख र खिन्नता बीच पश्चाताप त तिनीहरूलाई हुनेछ कि आज तिम्रो हालतलाई मजाक बनाउनेहरू भोलिका दिनमा स्वयंले तिमीले भोग्नु परेको जस्तो अवस्था भोग्नु पर्ने दिन जब उनीहरूमाथि पनि आइपर्नेछ। हो धने दाई, सही भन्नुभयो। हुन त उनीहरूमा घमण्ड होला कि उनीहरूसँग पैसा टन्न छ, कहाँ दुःखको दिन भोग्नुपर्छ र उनीहरूले भन्ने। परिस्थिति चाहेर आउने कुरा होइन रहेछ धने दाई, यो एक समय चक्र रहेछ जुन घुमिरहन्छ। कहिले कसको भागमा ठोकिन्छ कसैलाई थाहा छैन धने दाई। यदि त्यो चक्र यो जुनीमा पुरा भएन भने पनि अर्को जुनीमा पुरा हुन सक्छ, किनकि लेखान्त पक्कै मानव बसमा छैन धने दाई। म त भन्छु धने दाई, उनीहरूले आफूबाटै पाठ सिकुन् कि उनीहरूले हिजो अभाव र दुःखको जिन्दगी जिउँदै गर्दा मैले भने आनन्द र खुसीको जीवन बिताइरहेकी थिएँ। हो, खासमा चक्र त बदलिने रहेछ नि धने दाई। धने दाई, यो गरिबी र अभाव रहरले हुने होइन रहेछ, त्यो त परिस्थितिवश हुने कुरा रहेछ नि धने दाई। जुन परिस्थिति मैले भोग्नु पर्यो नि धने दाई, त्यो के थियो भनेर कतिले जान्ने कोसिस नै गरेनन् भने कतिपयले जानेर पनि बुझ पचाइरहेका छन् धने दाई। तपाईँले त देख्नु भएकै छ नि, मेरो परिस्थितिको मुख्य कारण मेरो व्यवस्थित पोल्ट्री फार्म बाढी पहिरोको चपेटाबाट ध्वस्त भई ठुलो धनराशि बराबर क्षति भएको अनि कोरोनाको कारण वैदेशिक रोजगार सफल हुन नसकेको, सन्तानको वैदेशिक उच्च शिक्षा प्रक्रियाले अनपेक्षित रूपमा लामो समय लिएको, साथै पुनः सञ्चालित पोल्ट्री व्यवसायले लगानी अनुसारको मुनाफा नदिएको, साथै अन्य रोजगारीको अवसर खोजी प्रक्रियामा नै जीवन रुमलिएको होइन र धने दाई। धने दाई, कोही मेरा आफन्तले यस्ता वचन लगाएका छन् कि उनीहरूका वचन भुल्न सकुला, तर उनीहरूलाई पटक्कै भुल्न सक्ने छैन धने दाई। मैले उनीहरूको अपमान बिर्सिन त सकुला, तर अपमानले चिरेको मुटु सधैँ दुखी नै रहनेछ धने दाई। थाहा छ धने दाई, अरूलाई अपमान गर्नु, आर्थिक हैसियतको आधारमा उसलाई होच्याउनु कमजोर र पराजित मानसिकताको उपज हो भन्ने कुरा। उनीहरूले क्षणिक आनन्द त प्राप्त गर्लान्, तर एक कालखण्डमा त्यसको पश्चातापले पोल्नेछ तिनीहरूलाई, किनकि मेरो सहनशीलता र धैर्यताले कहीँ पनि उनीहरूको मानसिक दरिद्रतालाई महत्त्व दिँदैन। घरमा बाँधेको भुक्ने कुकुर जब गाउँ पस्छ नि धने दाई, तब पुच्छर टाङ मुनि लगाएर हिँड्छ धने दाई। थाहा छ धने दाई, टल्किने सिसा वा वस्तुमा परेको किरण पुन सोही दिशातर्फ रिफ्लेक्सन हुन्छ। हो, म त्यही चिल्लो टल्किने काँच वा वस्तु झैँ सफा छु, अटल छु, सहनशील छु, धैर्यवान छु। धने दाई, कतिपय प्रश्नले आफै उत्तर बोकेर आएको हुँदो रहेछ, जवाफ दिइरहनु नपर्ने, आफै प्रश्न आफै उत्तर। हो धने दाई, आफ्नाहरूले साथ छोडे भनेर कुनै गुनासो छैन मलाई, किनकि उनीहरूले मलाई प्रेम गरेका नै रहेनछन्। उनीहरू त मेरो धन सम्पत्ति र पैसाको लागि प्रेम गरेका रहेछन्। मेरो पैसा धन सम्पत्तिको पछि दौडिएका रहेछन्। जब पैसाले आज मेरो साथ छोड्यो, उनीहरूले पनि मेरो साथ छोडे धने दाई। त्यसैले भन्न मन लाग्छ धने दाई, छाया र आफन्त उस्ता उस्तै लाग्छ मलाई कि छायाले अँध्यारोमा साथ छोड्छ भने आफन्तले अन्धकारमय हुँदा साथ छोड्दा रहेछन्। निष्ठुरी, मतलबी र स्वार्थी सधैँ आफ्नै लागि मात्र सोच्दा रहेछन्। उनीहरूले सोच्दा सोच्दा एक दिन उनीहरूले आफूलाई नै बिर्सिने छन् धने दाई, अनि मानव होलमा हराउने छन्। किनकि लोकप्रिय र पहिचानवादी त्यही कहलिनेछ जसले पैसाभन्दा बढी आफन्त कमाएको हुन्छ। आफ्नाहरू आफन्त नबनेर के भयो र धनी दाई? अरूहरूलाई पनि आफन्त बनाउने खुबी छ नि। आफ्नाहरूले मेरो साथ छोडेर मलाई एक्लो बनाएको भन्ने लाग्ला उनीहरूलाई। त्यो उनीहरूको एक भ्रम मात्र हो। खासमा उनीहरूले आफ्ना लागि आफन्त घटाइरहेका छन्। त्यो असर मलाई भन्दा बढी उनीहरूलाई नै हुनेछ। जीवनमा कमाउने भनेको पैसा कम र आफन्त बढी रहेछ धनी दाई। दुःखमा काम लाग्ने त्यही व्यक्ति हुनेछ जसलाई उसको आर्थिक स्थितिको आधारमा होइन, उसको बौद्धिक स्थितिको आधारमा सम्मानित गरिएको छ। त्यस्ता व्यक्ति समाजको जोगी हुन सक्छ, नातामा पराई नै किन नहोस्। र असली नाता त्यो हो जसले भावनात्मक सम्बन्ध स्थापित गर्छ। जो स्वार्थ, मतलब र लालचले काम गर्छ त्यस्ता व्यक्ति नितान्त पैसाको लागि मात्र काम गर्दछन्। कोही भन्छन् कि मैले पोल्ट्री व्यवसाय सञ्चालन नगरेको भए क्षतिको सामना गर्नु पर्ने थिएन रे धनी दाई। जोखिम यहाँ के कुरामा छैन र धनी दाई? जोखिम लिन डराउनु अर्को जोखिमको खतरा होइन र धनी दाई? बिना डरको जित के जित धनी दाई? डरको बीचमा पनि जित प्राप्त गर्नुको आनन्दको अनुभव त युद्धको सिपाहीलाई मात्रै थाहा हुन्छ नि। जहाँ बढी जोखिम हुन्छ त्यहाँ त वास्तविक डर हुन्छ। त्यही डरले नै त त्योभन्दा नयाँ गर्न सिकाउँछ। मलाई सन्तानको भविष्यको डर थियो, कति उनीहरूले दुःख पाउलान् कि भन्ने हो। त्यही डरका कारण पोल्ट्री व्यवसाय सुरु गरेँ। त्यो मेरो जोखिम थियो। त्यो जोखिम साँच्चीकै जोखिम त बनिदियो। म एकपटक त लडेँ, असफल म त्यो बेलासम्म हुन्छु जब म पुनः उठेर कदम चाल्ने पुनः जोखिम मल्दिनँ। त्यसैले मैले फेरि अर्को जोखिम लिनै पर्छ, त्यसको विकल्प छैन। बाँकी आउँदो भागमा।